धेरैजसो महिलाहरूमा गर्भावस्थामा टाउको दुख्ने पाइएको छ। सुरु सुरुमा यसले गर्भलाई केही असर त गर्दैन, तर लगातार रूपमा धेरै समयसम्म वा गर्भको 2 हप्तापछिसम्म पनि टाउको दुखिरह्यो भने चाहिँ प्री इक्ल्याम्पसिया भन्छौँ हामी, रक्त विषाक्त अवस्थाको चिन्हको रूपमा देखा पनि पर्यो भने चाहिँ नराम्रो खालको रक्तविक्त अवस्था देखा पर्न सक्छ। यसको मेन कारणहरू चाहिँ के के हो त टाउको दुख्नु गर्भावस्थाको बेलामा भन्दा मानसिक तनाव, जस्तै मेन्टल एन्ड इमोसनल टेन्सन भयो भने, अब साइनोसाइटिसहरू भयो भने, अनि अरू मेन कारण भनेको चाहिँ हाम्रो गर्भावस्थामा प्रोजेस्टेरोन हर्मोन भन्ने चाहिँ बढिरहेको हुन्छ, जसको कारणले नसल म्युकोसामा कम मात्रामा रक्त सञ्चार हुन्छ अनि जसले गर्दा कुनै एलर्जी अथवा सङ्क्रमणले छिट्टै समाइहाल्छ। यसको सङ्क्रमणद्वारा पनि टाउको दुख्ने गर्छ हैन। उक्त कारणहरूबाट टाउको दुखे तापनि अब हामीले कहिलेकाहीँ नाकबाट रगत बग्न सक्छ। यस्तो अवस्थामा गर्भवती आमालाई के गर्नुपर्दछ भन्दा प्रशस्त मात्रामा आराम गर्न लगाउनु पर्दछ। अनि यदि नाकबाट रगत बगेको छ टाउको दुखाइसँगै भन्ने चाहिँ हामीले नाकमा डिकन्जेस्टेन्टहरू लगाइदिनु पर्दछ हैन। अब म हजुरहरूलाई यदि यस्तो हेडेक भयो भने चाहिँ के के गर्दाखेरि राम्रो हुन्छ भन्न गइरहेको छु। प्रेग्नेन्सीको अवस्थामा माइग्रेन हेडेक चाहिँ एकदम मोस्ट कमन भएको छ नेपालमा हैन। अब माइग्रेन हेडेकमा चाहिँ के गर्नुपर्छ त भन्दा स्ट्रेस म्यानेजमेन्ट टेक्निकहरू गर्नुपर्दछ। जस्तै स्ट्रेस म्यानेजमेन्ट टेक्निकको लागि के गर्ने भन्दा प्र्याक्टिस गर्ने सम रिल्याक्सेसन टेक्निकहरू, जस्तै डिप ब्रिदिङ एक्सर्साइज, लामो सास फेर्ने छोड्ने, अनि योगा, मसाज अनि भिजुअलाइजेसन टेक्निकहरू गर्न सकिन्छ। त्यस्तै गरी रेगुलर स्लिप सेड्युललाई फलो गर्ने, सधैँ प्रशस्त मात्रामा सुत्ने हैन, अनि स्ट्रेसलाई म्यानेज गर्ने। त्यस्तै गरी जिन्जर टीहरू, अदुवाको चिया 3 टाइम खायो भने पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरी लेमन लगाउने, अनि एप्पल खाने अथवा हट सावर लिने हैन, पछाडि घाँटीबाट टाउकोसम्म चाहिँ तातो पानीले नुहाउने, अनि त्यस्तै गरी हिस्टामिन हुने फुडहरू नखाने, जस्तै स्मोकी धुवाबाट बनाएको फुडहरू हैन, वाइन, स्मोकी चिकनहरू, स्मोकी फुडहरू त्यस्तो नखाने, वाइन पनि नखाने। अनि अब अति नै धेरै दुखिरहेको छ भने चाहिँ आइस प्याकहरू युज गर्ने हेडमा हैन। अब यसले गरेर पनि अलिकति पेनलाई नम गर्न हेल्प गर्छ। यति मात्र होइन, पेपरमिन्ट हैन, अनि त्यस पछाडि बेटल लिभ्स अनि सिनामोन अप्लाई गर्न सकिन्छ। यसको पेस्ट बनाउने र 30 मिनटसम्म चाहिँ हेडमा राख्ने। अनि अब नेपालमा चलिआएको चलन भिक्सहरू लगाएर अलिकति मसाज गर्दा पनि राम्रोसँग ब्लड सर्कुलेसन हुन्छ र हेडेक कम हुन्छ। हेडेक सबै प्रेग्नेन्ट वुमेनमा नभएको पनि होइन, धेरैजसो महिलाहरूमा चाहिँ यो माइनर डिसअर्डर बनेर रहेको छ, साधारण असुविधा ड्युरिङ प्रेग्नेन्सीको बेलामा हुने गर्दछ। त्यसैले यो मेथडहरू अपनाउनुहोला र टाउको नदुखिकन राम्रोसँग।